नमस्ते।
छौँ, एकदम आराम हुनुहुन्छ?
हुनुहुन्छ भने अहिले पुरस्कार प्राप्त गर्न अलिक गाह्रो पनि हुन सक्नेछ, त्यसले गर्दा यसतर्फ पनि ध्यान दिनुहोला। हामी यहाँ देखिरहेका छौँ आजको यो कार्यक्रमलाई मिडिया पार्टनरको रूपमा आफ्नो 50औं वार्षिकोत्सवको अवसरमा कान्ति सांस्कृतिक केन्द्रले यो कार्यक्रम संयोजन गरेको छ, जसमा नेपाल चलचित्र कलाकार सङ्घको समर्थन रहेको छ र यी दुई आयोजकका तर्फबाट आजको यो कार्यक्रम अगाडि बढ्नेछ। यसैगरी नेपाल चलचित्र कलाकार सङ्घका कार्यवाहक अध्यक्ष श्री सानु कुमार ताम्राकारज्यू कृपया मञ्चमा आइदिनु होला। सबै कलाकारको तर्फबाट सानु कुमार ताम्राकारज्यू उहाँलाई हार्दिक स्वागत गरौँ। यसैगरी आजको कार्यक्रमका लागि
महेश आचार्य,
अन्य अतिथिहरू पनि आउने क्रम जारी रहेको छ। यतातिर आफ्नो नाम रजिस्टर गरेर टी सर्ट लिने र दौडमा सहभागी हुनेहरूले आफ्नो नम्बर लिने काम त्यहाँ भइ नै रहेको छ।
कृष्ण शिवाकोटी।
यसमा अलिकति छिटो छरितो गरिदिनु हुन भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछौँ। म थप व्यक्तित्वहरूलाई यहाँ बोलाउन चाहन्छु। वरिष्ठ कलाकार मिलिजुली आसन ग्रहण गरौँ। अहिले यो बढी खेलकुदसँग सम्बन्धित कार्यक्रम हो र कहिलेकाहीँ औपचारिक अनौपचारिकहरू छ, धेरै प्रोटोकल कन्सियस पनि हामी हुनु जरुरी छैन। हामी समाजका सबै तह तब्काबाट होइन योगदान गरेका विभिन्न क्षेत्रमा आफ्नो नाम ख्याति कमाएका सेलिब्रिटीहरूको बिचमा आज यो कार्यक्रम यहाँ आयोजना गरिएको छ। राजनीतिक वृत्तबाट एउटा उचाइमा पुग्नुभएका नेकपाका प्रभावशाली नेता पूर्व मन्त्री उहाँलाई जनार्दन शर्माजीलाई हामीले आजको यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा स्वागत गर्न पाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। र यदि रजिस्ट्रेसनको कामहरू सम्पन्न भएको हो भने अब हामी औपचारिक रूपमा यो 3 किलोमिटर दौड प्रतियोगिता शुभारम्भ गर्दैछौँ। केही बेरपछि भोलिन्टियर साथीहरू, आयोजक साथीहरू कृपया अगाडि मलाई सङ्केत गर्नुहोला। त्यही अनुसार नै मैले यहाँ कार्यक्रमहरू अगाडि बढाउनु पर्ने पनि हुन्छ। सो आजको 3 किलोमिटर दौडको विजेताले, प्रथम विजेताले 50,000 रुपियाँको पुरस्कार प्राप्त गर्नुहुनेछ। यो 50 भन्ने अङ्क कान्ति सांस्कृतिक केन्द्र जुन ठाउँमा हामी छौँ, यो केन्द्रको स्थापना भएको 50औं वार्षिकोत्सव मनाइरहेका छौँ। एउटा जेनेरेसनले नै यसको अनुभव गरिसकेको छ। धेरै पुरानो संस्था हो यो महाराजगञ्ज एरियामा। यसले गर्दाखेरि पनि 50औं वार्षिकोत्सवका अवसरमा आजको वातावरणका लागि यो दौड कार्यक्रमको प्रथम पुरस्कार 50,000 रुपियाँ, यसै गरी दोस्रो हुनेलाई 32,000 रुपियाँ पुरस्कार राशिको व्यवस्था गरिएको छ। यो 32 नम्बर यस कारणमा लिएका छौँ कि नेपाल चलचित्र कलाकार सङ्घ पनि 32औं आफ्नो वार्षिकोत्सव मनाइरहेको छ। दुईटा पाइएन भन्न पाइएन, अथवा त्योभन्दा पछाडि फेरि रनर अप होइन, रनको रनर अपले पनि पुरस्कार पाउने सम्भावना छ। त्यसकारण अलिकति के भन्छ यसलाई आफ्नो परिचय प्रश्न रूपमा खुलाइदिनु हुन यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। हामीले औपचारिक मन्तव्यहरूको कार्यक्रम पनि राखेका छौँ, तर पनि अहिले यहाँहरू जुट्दा जुट्दै त्यहाँ रजिस्ट्रेसन हुँदा हुँदै मैले केही कलाकारहरूसँग कुराकानी गरेँ। यसै गरी म यहाँ थप केही बेर यहाँहरूलाई इन्गेज गराउन चाहन्छु। हामीसँग धेरै कलाकारहरू, धेरै विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। लक्ष्मी गिरीजी हाम्रो माझमा हुनुहुन्छ। म त्यहीँ आउँछु, त्यहीँ बस्नुहोस् होइन। आज ड्यासमा गएर भाषण गरिरहनु पर्ला आज छैन, एक दुईजनाले मात्रै गर्ने। यहाँलाई कस्तो लागिरहेछ?
अगाडि भाषण गर्ने मान्छे हुँदा हुँदै मलाई भाषण भन्नुहुन्छ। कलाकारले त भाषण कहाँ हो र, होइन? रासन शासन खोज्ने बेला आइरहेछ अहिले त। अब यसै गरी सधैँ हाम्रो युवा वडा अध्यक्षज्यू हुनुहुँदो रहेछ, उहाँले यसरी सधैँ जसो जमघट गर्नुभयो भने हामीलाई अलिकति स्वास्थ्यको लागि जनचेतना पनि हुन्छ। र म यहाँ अगाडि देखिराखेको छु हाम्रो लक्ष्मीजीदेखि सम्पूर्ण डायसमा बस्ने व्यक्तित्वहरूको अगाडि मैले बोल्दा अलिक फिक्का हुनसक्छ, तर मलाई के लाग्छ भने मलाई नि बिहान 6 बजे बोलाइदिए भए म नि दौडिन्थेँ, किनभने छक्का पन्जा तिना घोडा चढाएको थिएँ, यहाँ दौडिन सक्दिन्थेँ होला, फर्स्ट नभए नि सेकेन्ड चाहिँ पक्कै हुन्थ्यो क्या, यो चाहिँ मलाई विश्वास थियो। तर के गर्नु, बुढाबुढी मान्छेलाई फेरि अलि लड्यो भने धेरै दिन पर्ला भनेर बोलाएन छन् क्या। हस्, धन्यवाद।
धन्यवाद हजुर। त्यसकारण दौडिनु त वास्तवमा सबैजना दौडिनै पर्छ होइन, स्वास्थ्यको लागि। न्यूनतम पनि हामीले दिनको 15-20 मिनट आधी घन्टा हिँड्ने दौडिने आदि गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि फाइदा नै हुन्छ। यसपालि यो कान्ति सांस्कृतिक केन्द्रको 50औं वार्षिकोत्सव र नेपाल चलचित्र कलाकार सङ्घको 32औं वार्षिकोत्सवको संयुक्त समारोहको रूपमा यो कार्यक्रम आयोजना गरिएको छ। यसमा मलाई जानकारी पाएअनुसार अबको 5 मिनटमा हामी तयार हुनेछौँ। त्यसकारण टी सर्ट लगाएर बस्नुभएका कलाकार साथीहरू कृपया अब तयारी गर्नुहोस् होइन। आयोजकले एउटा निश्चित ठाउँमा तपाईँहरूलाई सङ्केत गर्नुहुन्छ र त्यसपछि तपाईँहरू दौडको लागि तयारी हुनुपर्छ। 9, 9, 8, 8, 7, 30, 7, 6, गुरु मिल्दैछ है, 6, 550 है, 550, 5, 5, 4, 330। ल सहभागीहरू सबै रेडी? याद छ है तपाईँहरूलाई? 3, 2। अब रिबन काट्ने समय आएको छ।
यहाँ अलिकति मिडियालाई दिउँ, मिडियालाई खिच्न पाएन है, मिडियाले खिच्न पाएन अलिकति। मिडियाले खिच्न पाएन, यता बस्नु, यतापट्टि साइडमा।
ओके, रिबन काटेपछि 1 2 3 भएपछि मात्रै जाने है त। अब विशिष्ट अतिथिज्यूहरूलाई, होइन, वरिष्ठ कलाकार वरिष्ठ राजनैतिक व्यक्तित्वहरूलाई, सबैलाई यो ऐतिहासिक 2 किलोमिटर रनको रिबन काटेर शुभारम्भ गर्नु।
है ल है पुजारी ल है।
दौड्यो है, ल है ल है ल है। बिस्तारै बिस्तारै। ए पुगिसकेछ यार मान्छे, तर दौडिँदो रहेछ। दौड्यो है दौड्यो।
हाम्रो मोडल रियाजी हुनुहुन्छ ल रियाजी।
यता रिया श्रेष्ठ नि हुनुहुन्छ है। बिस्तारै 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 हो यतिको यही रेसियोमा हिँड्नु, यही रेसियोमा हिँड्नु है। स्पिड नजानु, स्पिड नजानु, स्पिड नजानु है, स्पिड जाँदै नजानु, स्पिड जाँदै नजानु हो यतिकै। अलि अगाडि जानु थोरै। अब चाहिँ अगाडि बढाउँ थोरै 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 अगाडि, थोरै अगाडि, धेरै होइन, थोरै अगाडि बढाउँ बढाउँ, अगाडि बढाउँ। अब चाहिँ बढ्यो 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 बढ्यो। हिँड्नु, रोक्नु परेन, हिँड्नु हो यतै रोक्नु। विनर।
खेलाडीहरू देखिरहेछौँ।
दर्शक महानुभाव, पुरुषतर्फ पहिलो हुने 501 नम्बरको सुरजजी, तपाईँलाई बधाई छ सुरुमा।
जेन्ट्स खेलाडीहरू सातजना आइसक्नुभयो।
अलिक गाह्रै पर्यो, धेरै अगाडि आउनुभयो
अर्को खेलाडी
एकदम गाह्रो, हिजो मात्रै थाहा पाएको के अरे कार्यक्रम हुँदैछ भनेर। अब आफू पनि कलाकारितामा भएको त्यही पनि इन्टरटेनमेन्ट गरौँ भनेर आएको, जस जितिएछ थाहै भएन, खुसी
601 921। ओके,
दर्शकले धेरैलाई थाहा
लागिरहेको छ।
झन्डै झन्डै 9जना
नहुन सक्छ, सुरज पण्डित मिस्टर भक्ति लगायत थुप्रै फिल्महरूमा गीतहरू
हजुर
खेलाडीले
गाउनु भएको छ होइन?
खासै
लाइन क्रस गरिसक्नु भएको छ फिनिसिङ लाइन।
धेरै दर्शकले अनुहार नचिने पनि पक्कै गीत नसुनेको हुनुहुन्न जसम्म लाग्छ।
एकदम म चाहिँ खासै धेरै मिडियामा पनि आउँदैन, मेरो चाहिँ अलिकति सोच अलिक फरक छ, किनभने गीतहरूले चाहिँ अब एकदम चर्चा लिइसकेपछि त्यो मान्छे को हो त?
अब अन्य खेलाडीहरू आउने क्रम जारी रहेको छ।
खोज्नु होइन, आज यसै गरी गराइदिनु भयो, विजेता भइसकेपछि बल्ल खोज्यौँ, नत्र भने थाहा थिएन
हजुर
मेलतर्फ टप 10को स्थितिमा हामी छौँ।
तपाईँ यहाँबाट निस्किँदाखेरि कुन कतिखेर निस्किनु भएको थियो, धेरैले क्याप्चर गर्न सकेको थिएन होला, तर तपाईँ विजेता भइसक्नु भएको छ अहिलेसम्म।
10औँ स्थानमा अर्को खेलाडी 569
थाहा छ नि तपाईँलाई बल्ल सजाएर जितिसक्नु भयो। अब
हजुर, मैले त सोचेको पनि थिइनँ म जित्छु भनेर।
टी सर्ट टप 10मा उहाँहरूले आफ्नो चाहिँ रेस पुरा गर्नुभयो।
म चाहिँ पहिला एथलेटिक्स खेलाडी भएको नाताले म के भने एउटा वार्मअपको तरिकाले म आफ्नै पेस एकदम देख्नुभयो होला नि तपाईँहरूले, सुरुदेखि निरन्तर त्यही थियो, तर पनि अब जितिएछ, त्यो सोच्न नसकिने कुरा, म एकदम खुसी छु।
अब अरू मेल खेलाडीहरू र विशेष गरी फिमेल खेलाडीहरूलाई हामी देखेका छैनौँ,
यसको श्रेय चाहिँ अब धेरैभन्दा धेरै मेरो आदरणीय गुरु हरिबहादुर रोका ओल्ड रेकर्डमा नाम लेखाउन सफल भयो।
उहाँहरू आउँदै हुनुहुन्छ।
उहाँको चाहिँ मैले 65-66मा राष्ट्रिय गेम उहाँको कोचिङले राष्ट्रिय गेमसम्म पुगेको थिएँ, तर त्यसपछि बिचमा यो ढाडको प्रब्लमले गर्दा म कलाकारिता क्षेत्रमा लागेको, त्यसपछि म ठ्याक्कै छोडेको।
वुमेन खेलाडी आउँदैछन् अहिले धेरै धेरै स्पिडमा त्यहाँ आएको हामीले देखेका छौँ।
आज चाहिँ 10 वर्षपछि दौड्दा पनि उहाँलाई म एकदम धेरै धेरै धन्यवाद दिन्छु।
अर्को एकजना
त्यसपछि मेरो भाइ राजन उहाँले नै मलाई खबर
वुमेनको
अब कलाकारहरू यस्तो दौड प्रतियोगिता दायाँ बायाँ खेलहरूमा अलिक
गर्नुभएको।
T-shirt 61, 161, 161 लेडिज तर्फबाट
कमै हुन्छन् कि, तपाईँ हुनुभयो एउटा होइन, अहिले कति गाह्रो भयो, पमिने गर्नुभयो क्या हो जस्तो पनि लाग्छ, उता कुनामा गएर एकछिन गाह्रो भयो।
होइन, मलाई यस्तो लाग्छ, म आफू स्वयं कलाकार भएको हिसाबले पनि संसारमा सबैभन्दा अप्ठ्यारो चिज भनेको खेल जगतमा पैसा, त्योभन्दा अप्ठ्यारो चिजहरू कुनै पनि छैन होइन।
पहिलो खेलाडी जसले यो लाइन क्रस गर्नुभयो। अर्को 565 मेल कन्टेस्टेन्ट।
खेल जगतले किनभने पुरै मानसिकदेखि लिएर शारीरिक हरेक कुराको यातना खेप्नुपर्छ।
अरू खेलाडीहरू आउने क्रम देखिरहेको छौँ हामीले।
एउटा स्वस्थ मात्रै भएर हुँदैन, पारिवारिक हरेक कुरा सपोर्ट चाहिन्छ। अब कलाकारिता भनेको के हो भने एउटा भोकललाई मेन्टेन
जाँदा ओह्रालो आउँदा उकालो, त्यसले गर्दा पनि खेलाडीहरूलाई अलिकति निकै प्रेसर परेको देखिन्छ।
सकिन्छ, तर दुइटै कुरा चुनौती हो। त्यसमा पनि विशेष गरी खेल जगत चाहिँ अति गाह्रो हो,
बहिनी आइरहनु भएको छ।
मलाई पनि गाह्रो हुनु स्वाभाविक हो।
ओके, समय दिनु thank you so much, तपाईँलाई बधाई छ र फेरि पनि यसै गरी गीत सङ्गीतमा पनि प्रथम हुँदै जानु होला।
519, 519।
धन्यवाद।
नेक्स्ट लेडिज
हजुर, धेरै धेरै
ल बधाई छ।
खेलाडी आइरहनु भएको छ, अलिक ठाउँ छोडिदिनुहोस्। नम्बर 78, 78, 78 दोस्रो नम्बरमा सुवर्ण राखिएको छ।
स्वच्छताका लागि नेपाल चलचित्र कलाकार सङ्घले आयोजना गरेको छ, तपाईँले हेर्ने दर्शकको लागि केही सन्देश दिनुहोस्, वातावरण स्वच्छ गर्नुहोस्, फोहोर नगर्नुहोस्, के भन्नु?
मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू फेरि पुनः माथि मञ्चमा आइदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दछु।
ओके, तपाईँ कति वर्ष हुनुभयो? 17। ओके, तपाईँलाई बधाई छ र नेपाली कलाकारिता क्षेत्रमा पनि यसै गरी फर्स्ट हुँदै जानु होला। भोलिका दिनमा गीत सङ्गीत तपाईँको जहिले पनि उच्च होस्, फर्स्ट होस्। समय दिनु thank you so much.
अब वरिष्ठ कलाकार।
हरिहर शर्माजी हाम्रो माझमा आउनुभएको।